यस्तो कप्चेरोमा पनि पैसा फल्छ, फलाइरहेछन् धरानको जनताले भन्नु
हो हो
हो कि होइन?
हो त नि, के न काम
यो के छ, यो कप्चेरो छ अब यत्रो कचरा केही छैन यहाँ, तर केही न केही गरेर
हो नि, के छैन नि, अनि पैसा कमाए।
पैसा कमाउँछ। बुद्धि हुनुपर्छ साथी हो। यो सबै यहाँ जति पनि चिजहरू बनाएका छन्, त्यो बनाएका चिजहरू श्रम दान गरेर बनाएको यहाँ र अरू व्यक्तिगत रूपमा चन्दादाताहरूले चन्दा दिएर पनि बनाएको। यहाँ विभिन्न चिजहरू छ, पार्क छ, विभिन्न यस्तो रमाइलो यस्तो खोला हेर्नुहोस्, यो खोलाको चाहिँ किनारमा खाडो खोला हेर्नुहोस्, यस्तो खाडो खोलाको किनारमा यस्तो कप्चेरो ठाउँमा वरिपरि डाँडाले छेकेको यस्तो जङ्गलको बिचमा पनि बुद्धि आयो भने पर्यटनको विकास गर्नलाई यसो गरेर पनि पर्यटनको विकास गर्न सकिन्छ भन्ने यो एउटा राम्रो उदाहरण हो।
परेको पुऱ्याउनु छ।
सायद धरानेहरूले सिङ्गापुरबाट सिकेको जस्तो लाग्यो मलाई, किनभने सिङ्गापुरले पनि यस्तै किसिमका ठाउँहरूमा यस्ता किसिमका पार्कहरू, विभिन्न किसिमका पर्यटक तान्ने चिजहरू चाहिँ बनाएर देशमा चाहिँ एकदमै धेरै पर्यटकहरूको आकर्षण गर्छ। धरानेले पनि यस्तो कप्चेरो ठाउँमा यस्तो किसिमको चाहिँ आकर्षण बिन्दु बनाएर हेर्नुहोस्, यहाँ कति पर्यटकहरू आइरहेको छ, हरेक दिन आइरहेको छ। बिदाको दिनमा त झन् यहाँ चाहिँ धेरै पर्यटकहरूको घुइँचो लाग्दो रहेछ। ल हेर्नुहोस्, समीर भाइ चाहिँ मलाई चाहिँ सहयोग गर्ने।
नमस्कार।
समीरजी तपाईँ होइन?
हजुर हो त।
म निरकुमार राई।
ओहो ल खुसी लाग्यो।
है हजुर नमस्ते।
ल ल यहाँ दाजुलाई हो
धेरै हामी लेख्छौँ, हेर्छौँ। ठिक्क आज सायदै पो भेट भएछ, खुसी लाग्यो।
हो नि। ल
एकछिन यसो पुस्तकहरू हुनुहुन्छ नि होइन?
पुस्तक हामी पुस्तक यहाँनिर अब एकछिन बेच्छौँ हामी।
ल म
के छ किन्नुहुन्छ भने किनिहाल्दा नि हुन्छ। ल दाजु यता एउटा बोनी गरिदिइहाल्नु नि हाम्रो निरकुमार दाजु। ल
दाइसँग ठेक्का भयो है। ल आउनुहोस् न।
बोनी गरिहाल्नुपर्छ क्या फेरि, अनि राम्रो हुन्छ। ल आमै ल एकदम एकदम ल खुसी लाग्यो।
ल ल ल ल, हाम्रो एउटा यहाँ फोटो, हाम्रो एउटा खिच्छ ल है, सञ्जालमा एउटा हाल्नु पऱ्यो नि हाम्रो होइन।
हो नि हो नि हो।
म चाहिँ बाहिरै बस्छु, म मलेसिया, उतातिर व्यापार बिजनेस गर्छु।
ए कुन देश बस्नुहुन्छ? ए मलेसिया। हो हो आज घुम्न आउनुभयो श्रम संस्कृति पार्क?
यसो फ्यामिलीहरू लिएर आएको
फ्यामिलीहरू लिएर आउनुभयो। अब दाजुलाई पनि भेटिहाल्नुभयो, महावीर पुन दाईलाई, खुसी है।
खुसी लाग्यो।
ल
होस् दाजुभाइ दिदीबहिनीहरू, महावीर हेर्नुहोस्, कस्तो राम्रो तमासा छ हेर्नुहोस्। आउनुहोस्, जुत्ता बेचेर तमासा देखाएछ, एक नै गर्छु भनेको छ, अब के गर्छ थाहा छैन। आउनुहोस् आउनुहोस्, महावीर पुनको आत्माको थाहा किताब वीरगन्जको कृषि औजार कारखाना चलाउने तमासा देखाएको छ यहाँ, जोक्कर छ हेर्नुहोस्। श्रम पार्कमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू बसिरहेको छ। ल।
डाक्टर महावीर पुञ्जलाई भेट्नुहोस्। तपाईँको ऐतिहासिक स्थल श्रम संस्कृति पार्कको भ्रमणलाई अझ ऐतिहासिक बनाउनुहोस्, किनभने तपाईँ हाम्रो माझमा अब केही समयको लागि, केही क्षणको लागि हाम्रो ऐतिहासिक व्यक्ति डाक्टर बाबा महावीर पुञ्जु यहाँनिर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। केही समयपछि तपाईँले उहाँलाई खोजी मार्दा पनि यस ठाउँमा भेट्नुहुन्न, किनभने हामी यहाँबाट हिँडिहाल्छौँ, गइहाल्छौँ। त्यस कारणले गर्दाखेरि यो मौकालाई नगुमाउनुहोस् र उहाँ जस्तो महान व्यक्ति है आज नेपाल सरकारले चिन्न सकेन, विश्वले चिने, नासाले चिने, तर फेरि खुसीको कुरा तपाईँ हामी धराने जनता र नेपाली जनता सबैले चिन्यौँ। त्यस कारणले गर्दाखेरि यो मौकालाई तपाईँले बिल्कुल नगुमाउनुहोस्, किनभने उहाँको यो कार्य तपाईँहरूलाई थाहै छ। तपाईँ हाम्रै पिँढीको लागि र तपाईँ हाम्रै आउने सन्ततिको लागि उहाँले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि एक एक थान पुस्तक किनेर यो हजारौँ माइलको यात्रामा मेरो पनि एक पाइला अगाडि बढ्नेछ भनेर तपाईँले सबुत गर्नुहोस्, तपाईँले प्रमाणित गर्नुहोस् कि आउने पिँढीले मेरो पनि एउटा यो कदममा मेरो पनि साथ थियो भनेर एउटा पुस्तक घरमा राख्नुहोस्, सजाउनुहोस्। उहाँ आज आउनुभएको छ केही समयको लागि र उहाँ यहाँबाट केही समयपछि उहाँ गइहाल्नुहुनेछ। अब त तपाईँले धेरै खोजिराख्दा पनि भेट्नुहुन्न, किनभने तपाईँलाई यो मौका हो, तपाईँको यो भाग्यमा हो। किनभने अब भोलि आउनेले भेट्नु हुनेवाला छैन, पर्सि आउनुहुन्छ भेट्नुहुन्न, निकर्सी आउनुहुन्छ तब पनि भेट्नुहुन्न, तपाईँ एक महिना पछाडि आउनुहोस् तब पनि भेट्नुहुन्न, एक वर्ष पछाडि आउनुहोस् भेट्नुहुन्न, 10 वर्ष पछि आउनुहोस् तैपनि तपाईँले भेट्ने मौका हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा तपाईँलाई अवसर हो, यो एउटा मौका हो।
यो मौकालाई तपाईँले कुनै पनि हालतमा मिस गर्नु हुँदैन र यो मौकालाई तपाईँले गुमाउनु हुँदैन भन्दैछु म। र लाग्यो है साथीहरू, अब श्रम संस्कृति पार्कतिर दाजुलाई गर्मी पनि भयो, ज्याकेट पनि खोल्नु भएको छ, अब अलिक चिसो चिसोतिर जानु खोजेको के, अब के गर्नु त है। ल अब हाम्रो आज सार्वजनिक बिदा स्वतन्त्र दिवस, अनि आज अब दाजुलाई नि गर्मी गर्मी भएको अवस्था, त्यही भएर अब लाग्यौँ साथी हो। ल अब के कस्तो हुन्छ हाम्रो श्रम संस्कृतिको पार्कमा पुस्तकको व्यापार हेर्दै जाउँ साथीहरू। ल लाग्यो फिलिली उकालो। ल ल सर चिसो चिसो मौसम सुरु भइहाल्यो, हेर्दा हेर्दै शीतल शीतल। धरानको केही समय मासतिर अलिकति मासतिर नि धेरै टेम्परेचरहरूको अलिक चिसो र तातोको प्रत्याभूति गर्न सकिन्छ है साथीहरू, तपाईँहरूलाई थाहै पनि छ होला धेरैजनालाई त। योबाट हामी गयौँ यता अलिकति साँघुरो बाटो छ, तपाईँहरूलाई थाहै छ है। साँघुरो बाटो भनेको यहाँ आइपुगिहाल्यो, हेर्नु थोरै
हेलो, हजुर, फोन गर्नुभएको थियो?
छ साथीहरू। ल
फोन गर्नुभएको थियो? नमस्कार।
आयो तलबाट ठुलो। ल सिक्किमको गाडी आइपुगेको छ त हौ।
कति पैसा पर्छ भनेको?
ल हाम्रो सिक्किमको भिजिटर्सहरू पर्यटकहरू आउनु भएको छ
अब दिउँसो सोलरले हो, राति अब हिटरले गर्ने हो, हिटर राख्ने हो होइन, त्यति घट्दैन।
श्रम संस्कृति पार्क हेर्नलाई।
घरको लागि पनि
ल है ल हेर्नु नै,
भयो के गरौँ भने मैले।
गाडी साइड दिनु दाइ।
बिहारको गाडीहरू आइरहेछ, इन्डियाको गाडीहरू पुरै।
यस्तो कप्चेरोमा पनि पैसा फल्छ, फलाइरहेछन् धरानको जनताले भन्नु हो कि होइन?
हो हो त नि, के न काम
यो के छ, यो कप्चेरो छ अब यत्रो कचरा केही छैन यहाँ, तर केही न केही गरेर
हो नि, के छैन नि, अनि पैसा कमाए।
पैसा कमाउँछ। बुद्धि हुनुपर्छ साथी हो।
ए ए ल
होइन, यसो गरे हुन्छ नि यहाँ।
ल
सोर्तीले गाडी पार गर्नै जान्दैन यार, अलि यहाँसम्म राखिदिउँ न यहाँ।
होइन नमस्कार।
समीरजी तपाईँ होइन?
हजुर हो त।
म निरकुमार राई।
ओहो ल खुसी लाग्यो।
हामी हजुर नमस्ते।
ल ल यहाँ दाजुलाई हो
धेरै हामी लेख्छौँ, हेर्छौँ। ठिक्क आज सायदै पो भेट भएछ है, खुसी लाग्यो।
हो नि। ल
एकछिन यसो पुस्तकहरू गर्नुहुन्छ नि होइन?
पुस्तक हामी पुस्तक यहाँनिर अब एकछिन बेच्छौँ हामी।
ल म
के छ किन्नुहुन्छ भने किनिहाल्दा नि हुन्छ। ल दाजु यता एउटा बोनी गरिदिइहाल्नु नि हाम्रो निरकुमार दाजु।
यता हाम्रो दाइसँग ठेक्का भयो है।
ल
लु आउनुहोस् न यसो।
बोनी गरिहाल्नुपर्छ क्या फेरि, अनि राम्रो हुन्छ। ल आमै ल एकदम एकदम ल खुसी लाग्यो।
ल ल ल ल, हाम्रो एउटा यहाँ फोटो, हाम्रो एउटा खिच्छ ल है, सञ्जालमा एउटा हाल्नु पऱ्यो नि हाम्रो होइन।
हो नि हो नि हो।
म चाहिँ बाहिरै बस्छु, म मलेसिया उतातिर व्यापार बिजनेस गर्छु है।
ए कुन देश बस्नुहुन्छ? ए मलेसिया। हो हो आज घुम्न आउनुभयो श्रम संस्कृति पार्क?
यसो फ्यामिलीहरू लिएर आएको
अह फ्यामिलीहरू लिएर आउनुभयो। अब दाजुलाई पनि भेटिहाल्नुभयो, महावीर पुन दाईलाई, खुसी है।
खुसी लाग्यो।
ल दाजु उहाँ जस्तो व्यक्ति आज यसरी है सडक सडकमा हिँड्नु भएको छ, हो
बुढो एकदमै राम्रो, उहाँलाई एकदम भेट्न मैले चाहेको थिएँ, आज जसमा भेट भयो उहाँसँग, धेरै खुसी लाग्यो मलाई चाहिँ।
धेरै खुसी लाग्यो है। टक्कै श्रम संस्कृति पार्कमा आउने बित्तिकै पहिलो पुस्तक तपाईँले लिइहाल्नुभयो।
हजुर एकदमै यो भाग्य मेरो। हस् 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 हजुर।
ल thank you. ल ल आमै ड्याडी
अब मलेसियाको बारेमा केही गर्नु पऱ्यो भने म है।
ए हुन्छ हस्, पछि अब सहकार्य गरौँला। यहाँनिर एसडिएस रक गार्डनको हामी यता प्रवेश गरौँ। दाजु छक्क परिराख्नु भएको छ। पुस्तक ए पुस्तक लिनुभएको छ? पुस्तक लिनुभएको छैन? ए ल आज बोनी गर्नुपर्छ यतैबाट तपाईँको पनि। छ छ छ। ल हेर्नुहोस् त पुस्तक।
अनि यहाँ टिकट लिनलाई कति कहाँबाट टिकट
टिकट यहाँबाट यहाँनिर टिकट काउन्टर हजुर।
लिने?
अनि भित्र जाने यताबाट गए पनि भयो, परबाट गए पनि भयो।
15 रुपियाँ।
र यहाँ काउन्टरमा बस्ने हाम्रो प्रदीप दाइले चाहिँ झ्यापैसँगले अब म यत्रो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, पुस्तक धेरैको हातमा परेको छैन भन्ने यति प्रमाणित हो। उहाँ यहाँ काउन्टरमा बस्नुहुन्छ, उहाँले अहिले चाहेर पनि समय निकाल्न सक्नु भएको छैन। त्यस अब अनि आज चाहिँ अब यहीँ आइपुग्यौँ। यहाँ फिर्ता उहाँलाई दिनुहोस्। अब यहाँ दाजुको हातबाट चाहिँ यसरी पुस्तक लिँदै हुनुहुन्छ हाम्रो। ल खुसी लाग्छ यसरी सबैजनाले। 750 मात्रै हो। ल यहीँ हुनुहुन्छ हाम्रो डाक्टर महावीर पुन्ज्यू। सबैले एउटा एउटा किनेर हामी धराने हो नि त, दिने दिने धराने हो हामी त। ल आउनुहोस् यता।
किन्नु आउनुहोस् लु, राखेर आउनुहोस् लु। ल अच्छा, यहाँ हाम्रो डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै श्रम संस्कृति पार्कको यो ऐतिहासिक पार्कमा आइसक्नु भएको छ। नेपालकै ऐतिहासिक व्यक्ति तपाईँ हाम्रो बिक्रीको लागि, यो देशको भविष्यको लागि आज मेचीदेखि महाकालीसम्मको यात्रामा हुनुहुन्छ। उहाँको आत्मकथाको किताब बेचेर कृषि औजार कारखाना, वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनको लागि उहाँले सहयोग गर्दै पुस्तक बिक्री गरिरहनु भएको छ। सम्पूर्ण श्रम संस्कृति पार्क घुम्नु आउनुहुने दाजुभाइ दिदीबहिनी भिजिटर्सहरू सबैजनालाई हार्दिक अनुरोध छ, एउटा एउटा पुस्तक किनेर हामी धराने हो, यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतना बोकेका हामी धराने एउटा एउटा पुस्तक किन्दा यदि हामीले यो देशको भविष्यको 1000 माइलको यात्रा हामी सुरुवात गर्न सक्छौँ भने तपाईँ हामीले एउटा पुस्तक किन नकिन्ने? र एउटा अवसर पनि हो यो, किनभने तपाईँ हाम्रो माझमा अहिले हाम्रा एकमात्र हाम्रा राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हाम्रै माझमा हुनुहुन्छ। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्, एक थान पुस्तक पनि किन्नुहोस् र उहाँकै हातबाट उहाँकै हस्ताक्षर लिएर पुस्तक किन्नको लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस् अनि उहाँको आत्मकथाको किताब उहाँकै हातबाट किनेर उहाँकै सिग्नेचरबाट लिनुहोस्। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस्। तपाईँ हाम्रो आफ्नै श्रम संस्कृति पार्कमा उहाँको आगमन भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो अवसर नगुमाउनुहोस्। ल आउनुहोस्, आउनुहोस्। ल डाक्टर महावीर पुनज्यूसँग भेट्नुहोस्, एक थान पुस्तक किनेर यो देशलाई मेरो पनि खाँचो छ र यो देशलाई मेरो पनि योगदान जरुरी छ भन्ने प्रमाण सहित तपाईँहरूले एउटा पुस्तक किन्नुहोस्। ल आउनुहोस् सबैजनालाई। हाम्रो चेलीबेटीहरू अघि भर्खरै मात्रै यहाँ आइराख्नु भएको थियो, उहाँ आइसक्नु भएको छ। बाइक उहाँको पार्किङ गरेर। ल धेरै धेरै धन्यवाद र आउनुहोस्। यसरी नै हामी सबैजना धराने, हामी सचेत, हामी धराने, तपाईँ हामी साँच्चै नै योगदान दिनुपर्छ यो देशलाई खाँचो छ भनेर हामी बुझेका धरानेले एक एक थान दुई दुई थान पुस्तक किनेर सहयोग गरौँ। आफ्नो प्यारा प्यारा मान्छेले उपहार स्वरूप यो एउटा पुस्तक उपहार पनि दिनुहोस्, यानि कि आउने दिनमा तपाईँलाई उहाँहरूले सम्झिरहनु। आउनुहोस्, आउनुहोस्, डाक्टर महावीर पुनज्यूलाई भेट्नुहोस् र उहाँकै हातबाट उहाँको आत्मकथाको पुस्तक उहाँले नै सिग्नेचर गरेको लिनुहोस्। ल आउनुहोस्, यो मौका नगुमाउनुहोस्, यो मौका फेरि फेरि आउँदैन। अब केही दिन मात्रै हाम्रा डाक्टर महावीर पुनज्यू हाम्रो धरानको नगरमा रहनु लागेन यो, र डाक्टर महावीर पुनज्यूलाई सहयोग नसम्झिनुहोस्। यो तपाईँ आउनु हाम्रो आफ्नो पिँढीको लागि, हाम्रा यी साना साना बालबच्चा आउने भविष्यका हाम्रा कर्णधारहरूको लागि सम्झेर यो पुस्तक किन्नुहोस्। ल आउनुहोस्, आउनुहोस्। श्रम संस्कृति पार्क घुम्न आउनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई अनुरोध छ, ल आउनुहोस्, एक थान पुस्तक किनेर यो देशलाई मेरो खाँचो छ भन्ने प्रमाण पेश गर्नुहोस्। ल आउनुहोस्, तपाईँ हाम्रो माझमा हुनुहुन्छ अब डाक्टर महावीर पुनज्यू, तपाईँ हाम्रै माझमा उहाँकै हस्ताक्षरबाट उहाँको पुस्तक लिएर सङ्घर्ष, सपना र अविरल यात्रालाई तपाईँले बुझ्न सक्नुहुनेछ। यो देशको भविष्य कोर्ने एउटा स्वर्णिम अवसरमा तपाईँ नछुट्नुहोस्। ल आउनुहोस्। तिम्रो स्वर पनि सुनोस् न, हाम्रो दिदीबहिनी छ यहाँ भन्ने प्रमाणित गरौँ न। अनि ल बोल्ने नि, यहाँ छ, यहाँ पढेर सुन्ने महावीर पुन सम्झना सपना र अविरल यात्रा भन्ने बोल न, धेरै कुरा पढ्नै पर्दैन। डाक्टर महावीर पुञ्जलाई भेट्नुहोस्। तपाईँको ऐतिहासिक स्थल श्रम संस्कृति पार्कको भ्रमणलाई अझ ऐतिहासिक बनाउनुहोस्, किनभने तपाईँ हाम्रो माझमा अब केही समयको लागि, केही क्षणको लागि हाम्रो ऐतिहासिक व्यक्ति डाक्टर बाबा महावीर पुन्ज्यू यहाँनिर तपाईँको प्रतीक्षामा हुनुहुन्छ। केही समयपछि तपाईँले उहाँलाई खोजी मार्दा पनि यस ठाउँमा भेट्नुहुन्न, किनभने हामी यहाँबाट हिँडिहाल्छौँ, गइहाल्छौँ। त्यस कारणले गर्दाखेरि यो मौकालाई नगुमाउनुहोस् र उहाँ जस्तो महान व्यक्ति है आज नेपाल सरकारले चिन्न सकेन, विश्वले चिने, नासाले चिने, तर फेरि खुसीको कुरा तपाईँ हामी धराने जनता र नेपाली जनता सबैले चिन्यौँ। त्यस कारणले गर्दाखेरि यो मौकालाई तपाईँले बिल्कुल नगुमाउनुहोस्, किनभने उहाँको यो कार्य तपाईँहरूलाई थाहै छ। तपाईँ हाम्रै पिँढीको लागि र तपाईँ हाम्रै आउने सन्ततिको लागि उहाँले गरिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि एक एक थान पुस्तक किनेर यो हजारौँ माइलको यात्रामा मेरो पनि एक पाइला अगाडि बढ्नेछ भनेर तपाईँले सबुत गर्नुहोस्, तपाईँले प्रमाणित गर्नुहोस् कि आउने पिँढीले मेरो पनि एउटा यो कदममा मेरो पनि साथ थियो भनेर एउटा पुस्तक घरमा राख्नुहोस्, सजाउनुहोस्। डाक्टर महावीर पुन्ज्यूले नेपालमा जब नेपालमा नवप्रवर्धन र साइन्स र विज्ञानलाई प्रयोग गरेर आविष्कार गर्नुपर्छ, विकास गर्न छ भने, यदि कुनै पनि विकास गर्नु छ भने कुनै पनि देशमा खोज अनुसन्धान हुन जरुरी छ भनेर आज उहाँ सडक सडकमा यसरी भौतारिएर हाम्रो आउने पिँढीको लागि भनेर हिँड्दाखेरि म पनि एउटा पुस्तक किनेर मैले पनि सहयोग गरेको थिएँ भन्ने एउटा प्रमाण तपाईँले दिनुपर्छ। तपाईँको घर घरमा एउटा यो पुस्तक हुनुपर्छ, हरेक नानीको हात हातमा यो पुस्तक हुनुपर्छ। किनभने तपाईँहरूलाई थाहै छ, यो हरेक नानीहरूले उहाँको बारेमा पढ्न पनि पर्छ। पाठ्यक्रममै पढ्न पर्ने व्यक्तिलाई आज तपाईँले स्वयं भेट्नु भएको छ। आउने दिनमा तपाईँलाई कति सहज हुनेछ कि यी नानीहरूलाई सम्झाउनको लागि मैले तिमीहरूले पढ्ने समाजसेवी डाक्टर महावीर पुन्ज्यूलाई मैले भेटेको थिएँ, नानी यो पुस्तक पनि ल्याइदिएको थिएँ भनेर तपाईँको एउटा सम्झना पनि हुनेछ। श्रम संस्कृति पार्कमा उहाँ आज आउनुभएको छ केही समयको लागि र उहाँ यहाँबाट केही समयपछि उहाँ गइहाल्नुहुनेछ। तब त तपाईँले धेरै खोजिराख्दा पनि भेट्नुहुन्न, किनभने तपाईँलाई यो मौका हो, तपाईँको यो भाग्यमा हो। किनभने अब भोलि आउनेले भेट्नु हुनेवाला छैन, पर्सि आउनुहुन्छ भेट्नुहुन्न, निकर्सी आउनुहुन्छ तब पनि भेट्नुहुन्न, तपाईँ एक महिना पछाडि आउनुहोस् तब पनि भेट्नुहुन्न, एक वर्ष पछाडि आउनुहोस् भेट्नुहुन्न, 10 वर्ष पछि आउनुहोस् तैपनि तपाईँले भेट्ने मौका हुँदैन। त्यस कारणले गर्दाखेरि यो एउटा तपाईँलाई अवसर हो, यो एउटा मौका हो। यो मौकालाई तपाईँले कुनै पनि हालतमा मिस गर्नु हुँदैन र यो मौकालाई तपाईँले गुमाउनु हुँदैन भन्दैछु म। र तपाईँ ऐतिहासिक स्थलमा हामी दिने यो देशलाई मेरो पनि खाँचो छ भन्ने चेतनाले सिर्जित तपाईँले छुन सक्ने, तपाईँको महसुस गर्न सक्ने, तपाईँले देख्न सक्ने यो श्रम संस्कृति पार्क, किनभने यो हरेक मानिसले दिएर र आफ्नो योगदान दिनुपर्छ भनेर एउटा चाहिँ नि ज्वलन्त एउटा उदाहरणीय एउटा ऐतिहासिक ठाउँमा हुनुहुन्छ। र यो ऐतिहासिक ठाउँमा आइरहँदाखेरि तपाईँले यो मौका गुमाउनु भयो भने फेरि फेरि तपाईँलाई यो मौका आउने छैन। त्यस कारणले गर्दाखेरि भोलि गएर यहाँ एकजना भाइले एकजना दाइले, एकजना भाइले एकजना दाइले त भन्दै थियो मैले यहाँनिर किनेको भएदेखि कति राम्रो हुने थियो, मैले किनेन तैपनि आज म पछुताइरहेछु भन्ने तपाईँले त्यो महसुस नगर्नुहोस्। त्यस कारणले गर्दाखेरि मैले भनिरहेको छु, आज यी साना साना भाइ बहिनीहरूले आज पढेका, आफ्नो पाठ्य पुस्तकमा पढेका समाजसेवी डाक्टर महावीर पुन्ज्यूलाई आज साक्षात भेट्दाखेरि आज तपाईँले यो महसुस गर्नुपर्छ कि नानीहरूले, आहा मेरो बाबाले मेरो मम्मीले मलाई भेटाइदिनु भएको थियो, उहाँको हातबाट एउटा उहाँकै सिग्नेचर गरेर एउटा पुस्तक पनि किनाइदिनु भएको थियो। आज हामीले पढ्ने डाक्टर महावीर पुन्ज्यू समाजसेवी त उहाँ पो हुनुहुँदो रहेछ त भनेर एउटा महसुस गर्नेछन्। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैजनालाई अनुरोध छ, आउनुहोस्, डाक्टर महावीर पुन्ज्यूलाई भेट्नुहोस्, एक थान पुस्तक लिनुहोस् र उहाँसँग सेल्फी खिच्नुहोस्। र तपाईँले पुस्तक किनिसक्नु भएको छ भने तपाईँले फोटो खिच्नुहोस् न, पैसा लाग्दैन, किन्नै भएको छैन भने नि खिच्नुहोस्, उहाँले अप्ठ्यारो मान्नुहुन्न, किनभने उहाँ सबैजनाको साझा व्यक्ति हुनुहुन्छ। उहाँको आफ्नो पर्सनल उहाँको जीवनभन्दा पनि उहाँ माथि उठेर यो देश र यो राष्ट्रलाई यो मेरो जीवन छ र यो देशको लागि मेरो खाँचो छ भनेर उहाँ निस्किनु भएका एक योद्धा हो। यो देशलाई प्रविधि र प्रकृतिसँग जोडेर आज हामीले यो देशलाई दिने संस्कृतिको विकासमा हामी पनि जुट्नुपर्छ भन्ने उद्देश्यसहित उहाँ लागिरहनु भएको छ। र यो कदममा तपाईँ हामी धराने त झनै साह्रो दिनुपर्छ र यो देशलाई मेरो खाँचो छ भनेर हामी एउटा चाहिँ नि ज्वलन्त एउटा भौतिक रूपमै हामीले देख्न सक्ने, छुन सक्ने, महसुस गर्न सक्ने ठाउँमा आएका छौँ। किनभने यो हाम्रो सबैजना मिलेर बनाएको एउटा संस्कृतिको एउटा विकास हो र त्यो संस्कृतिलाई तपाईँले देख्न सक्नुहुन्छ, महसुस गर्न सक्नुहुन्छ भनेपछि आज त्यस्ता व्यक्ति त्यस्ता ठाउँमा आज ऐतिहासिक हाम्रा व्यक्तित्व डाक्टर महावीर पुन्ज्यू आइरहँदाखेरि तपाईँले अझ ठुलो तपाईँको चाहिँ यो महान काम अझ तपाईँको अविस्मरणीय हुनेछ। त्यस कारणले गर्दाखेरि यो अविस्मरणीय काममा तपाईँ सहभागी बन्नुहोस् र तपाईँले यो मौकालाई कहिले नगुमाउनुहोस्, किनभने यो मौका फेरि फेरि आउँदैन। होइन भने यहाँ हाम्रो चेलीले सोच हो कि होइन भन्नुहोस् त?
हो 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 हजुर हो।
ल उहाँले यो के खाँदै हुनुहुन्छ?
बहेर खाँदै त हो भनिराख्नु भएको छ, होइन भन्ने कुरा आएन। त्यस कारणले गर्दाखेरि यो पक्कै पनि हो है, पक्कै हो। अब तपाईँलाई कन्फ्युजन भइरहेछ अलिकति, हो कि होइन जस्तो।
आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, महावीर हेर्नुहोस् कस्तो राम्रो तमासा छ, हेर्नुहोस्। आउनुहोस्, किताब बेचेर तमासा देखाएछ, के नै गर्छु भनेको छ, अब के गर्छ थाहा छैन। आउनुहोस् आउनुहोस्, महावीर पुलको आत्मकथाको किताब वीरगन्जको कृषि औजार कारखाना चलाउने तमासा देखाएको छ। यहाँ जोक्कर छ, हेर्नुहोस्। श्रम पार्कमा आउनुभएका दाजुभाइ दिदीबहिनीहरू, ल सक्यो।
सक्यो सक्यो रे। दाजु कस्तो लागिरहेछ श्रम संस्कृति पार्कमा एउटा?
श्रम संस्कृति पार्क पैसा कमाएको छ, राम्रो गरेको छ, पैसा कमाएर विकास गरेको छ।
ल ठिक छ।
ल बजेट बनाएको छ नगरपालिकाको। ल यो सबै यहाँ जति पनि चिजहरू बनाएका छन्, त्यो बनाएका चिजहरू श्रम दान गरेर बनाएको यहाँ, र अरू व्यक्तिगत रूपमा चन्दादाताहरूले चन्दा दिएर पनि बनाएको। यहाँ विभिन्न चिजहरू छ, पार्क छ, विभिन्न यस्तो रमाइलो त्यस्तो खोला हेर्नुहोस्, यो खोलाको चाहिँ किनारमा खाडो खोला हेर्नुहोस्, यस्तो खाडो खोलाको किनारमा यस्तो कप्चेरो ठाउँमा वरिपरि डाँडाले छेकेको यस्तो जङ्गलको बिचमा पनि बुद्धि आयो भने पर्यटनको विकास गर्नलाई यसो गरेर पनि पर्यटनको विकास गर्न सकिन्छ भन्ने यो एउटा राम्रो उदाहरण हो।
परेको पुऱ्याउँदैछ।
सायद धरानेहरूले सिङ्गापुरबाट सिकेको जस्तो लाग्यो मलाई, किनभने सिङ्गापुरले पनि यस्तै किसिमका ठाउँहरूमा यस्ता किसिमका पार्कहरू, विभिन्न किसिमका पर्यटक तान्ने चिजहरू चाहिँ बनाएर देशमा चाहिँ एकदमै धेरै पर्यटकहरूको आकर्षण गर्छ। धरानेले पनि यस्तो कप्चेरो ठाउँमा यस्तो किसिमको चाहिँ आकर्षण बिन्दु बनाएर हेर्नुहोस्, यहाँ कति पर्यटकहरू आइरहेको छ, हरेक दिन आइरहेको छ। बिदाको दिनमा त झन् यहाँ चाहिँ धेरै पर्यटकहरूको घुइँचो लाग्दो रहेछ। ल हेर्नुहोस्, समीर भाइ चाहिँ मलाई चाहिँ सहयोग गर्ने
हो, अत्यन्तै सक्रिय नागरिकज्यूहरूले चाहिँ उहाँलाई
बौलाइसक्यो।
बौला नभनिदिनुहोस् भन्ने आग्रह गर्दै हुनुहुन्छ।
कहिले हो? सधैँ त बौला होइन, कहिले कहिले बौला
उहाँको बेग्लै किसिमको आफ्नै शैली छ, यो अर्थपूर्ण शैली पनि।
बसिरहेको छ। ल ल आउनुहोस् धरानको श्रम संस्कृति पार्कमा, श्रम संस्कृति पार्कमा। ल आयो आयो आयो, ल यहाँ खै बुक लिने यता आउनुहोस्। ल यहाँ बुक लिनुहोस्, फोटो खिच्न यता आउनुहोस्।
ल श्रम संस्कृति पार्कको यही हो, तपाईँले देख्न सक्नुहुन्छ।